कार्तिक महिनामा आएको अविरल वर्षाका कारण कृषि क्षेत्रमा करिब २ अर्ब ९१ करोड बराबरको क्षति भएको मन्त्रालयको तथ्याङ्कबाट देखिन्छ। यो चाहिँ विशेष गरी कार्तिक महिनामा आएको अविरल वर्षाले पाक्नका लागि तयार भएको धान बालीलाई सबैभन्दा बढी क्षति पुर्याएको छ। त्यसपश्चात तरकारी, आलु, केराबारीमा चाहिँ यसले क्षति पुर्याएको देखिन्छ। यो क्षति चाहिँ विशेष गरी कोशी प्रदेशमा बढी देखिएको छ। त्यसपश्चात मधेस, बागमती र गण्डकी प्रदेशमा क्षति भएको देखिन्छ। कोशी प्रदेशमा पनि विशेष गरी झापा जिल्लामा धान बालीमा बढी क्षति देखिन्छ भने समग्रतामा हेर्दा करिब 20,000 हेक्टर धान बालीमा चाहिँ कार्तिक महिनामा आएको अविरल वर्षाबाट क्षति भएको देखिन्छ। यस वर्ष धान बालीको उत्पादन मधेसमा भएको सुक्खा र यो दुई पटक भएको अविरल वर्षाका कारण करिब 5 देखि 7% धान उत्पादन चाहिँ घट्ने हामीले प्रारम्भिक अनुमान गरेका छौँ। यसैगरी तरकारीको उत्पादन पनि केही हदसम्म घट्ने अनुमान गरेका छौँ। यो तरकारीको उत्पादन विशेष गरी मधेस प्रदेशमा घट्ने अनुमान गरिएको छ, जहाँ चाहिँ तरकारी बालीमा चाहिँ क्षति बढी भएको हामीले विवरणबाट प्राप्त गरेका छौँ। नेपाल सरकारले प्राथमिकता दिएको कृषि बिमा कार्यक्रममा कृषक दाजुभाइ दिदीबहिनीहरू जोडिन आवश्यक देखिन्छ भने विभिन्न ठाउँहरूमा काम गरिरहनुभएका विकास साझेदार संस्थाहरूले पनि यी जुन ठाउँमा चाहिँ किसानहरू विपदबाट किसानहरूलाई क्षति पुगेको छ त्यस ठाउँमा चाहिँ एकद्वार प्रणालीबाट जिल्ला स्थित निकायहरूको समन्वयमा राहतका अथवा पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न सकियो भने चाहिँ किसानका जुन पीर मर्का छन् त्यो सम्बोधन हुने सम्भावना चाहिँ देखिन्छ।